श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। समस्त धर्मप्रति भक्ति राख्ने, भगवानप्रति भक्ति राख्ने सम्पूर्णमा कोटि कोटि प्रणाम छ। म आज उनै बजरङ्गबली हनुमानजी उहाँको जुन चालिसा छ तुलसीदासद्वारा रचित हनुमान चालिसाको म चाहिँ पाठ गर्ने तरिका र हनुमान चालिसा चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र जसको अर्थ पनि म जानी नजानी हजुरहरूलाई प्रस्तुत गर्दछु र सही भए पनि गलत भए पनि हजुरहरूले कमेन्टमा लेखिदिनु होला है त। अब म सुरु गर्छु। हनुमान चालिसा पाठ गर्नलाई जो कोहीलाई पनि सुरु गर्नलाई भर्सक मङ्गल चौथी पारेर सुरु गर्दा राम्रो हुन्छ। नभए कसैलाई साह्रै विघ्न बाधा अप्ठ्यारो परिहाल्यो, छिट्टै गरिहाल्नु पर्यो, मङ्गल चौथी छैन भनेदेखि मङ्गलबारको दिन पारेर सुरु गर्दा पनि हुन्छ। र हनुमानजीलाई मनपर्ने एउटा रातो फुल हो, रातो फुलको बन्दोबस्त गर्नुभयो भने राम्रो हुन्छ। अनि त्यस पछाडि एक लोटा जल, एउटा दियो अनि हनुमानजीको फोटो, त्यति भएदेखि सुरु गर्नलाई भइहाल्छ। अनि हनुमानजीको फोटो राख्ने उचित ठाउँमा, जहाँ हामीले सफा छ, जहाँ शुद्ध छ, भर्सक घरको उत्तर पूर्व कुनामा राखेदेखि राम्रो हुन्छ, त्यहाँ राख्ने। अनि त्यस पछाडि आफूले बिहान नुहाई धुवाई शुद्ध भएर अनि त्यस पछाडि रातो फुल अनि रातो सिन्दुर, एक लोटा जल अनि दियो बाल्नुपर्छ। अनि त्यस पछाडि त्यति भयो भने भर्सक पुग्छ होला। अनि हनुमानजीलाई चाहिँ पहिले उहाँको चाहिँ उहाँलाई सम्झेर प्रणाम गरेर अनि उहाँसँग भगवान मेरो यो कामना पूर्ण गराउनका लागि म हजुरको यो हनुमान चालिसा पाठ गर्न सुरु गर्न गइरहेको छु र मेरो त्यो मनोकामना पूर्ण होस् है भगवान भनेर आफूले भगवानसँग बिन्ती गर्ने। अनि त्यस पछाडि हनुमान चालिसा पाठ गर्न थाल्ने। त्यो पाठ गर्दाखेरि चाहिँ के गर्नुपर्छ त भन्दा श्री गुरु चरण सरोज रज भन्ने छ नि सुरुमा, सुरुको चौपाई, जस्तै म चौपाई पुरै भन्छु। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनौ रघुबर विमल जसु जो दायक फलचारी छ नि। हो, त्यसको सुरु गर्दा श्री गुरु चरण सरोज रज भन्दा यो हातलाई यसो गरेर हेर्नुहोस् है, यो दुईटा औँलाभित्र, यो दुईटा औँला बाहिर बनाएर टाउकोमा यहाँ राख्ने, यसरी यसरी राखेर आफ्ना गुरुलाई सम्झिने। पहिले सुरुमा आफ्ना गुरुलाई, हे मेरा गुरु तपाईँलाई कोटि कोटि प्रणाम छ। अनि त्यस पछाडि यो हनुमान चालिसा लेख्ने गुरु हुनुहुन्छ नि तुलसीदास, उहाँलाई सम्झिने, हे तुलसीदासजी गुरु तपाईँलाई कोटि कोटि प्रणाम छ। अनि उहाँका पनि गुरु हुनुहुन्छ नरहरिदास, उहाँलाई सम्झिने, हे तुलसीदासजी महाराजका गुरु नरहरिदास तपाईँलाई कोटि कोटि प्रणाम छ। अनि त्यस पछाडि हनुमानजीलाई सम्झिने, हे हनुमानजी महाराज तपाईँलाई कोटि कोटि प्रणाम छ। अनि त्यस पछाडि फेरि रामचन्द्रजीलाई सम्झिने, रामचन्द्रजी भगवान तपाईँलाई कोटि कोटि प्रणाम छ, तपाईँका गुरु वशिष्ठलाई उहाँलाई कोटि कोटि प्रणाम छ भनिसकेर त्यहाँपछि फेरि हात तल झारेर पुष्पलाई हातमा लिएर, रातो पुष्प मैले अघि भनिसकेको छु, पुष्पलाई यहाँ हातमा राख्ने यसरी, अनि नमस्ते गरेर अनि हनुमान चालिसाको किताबमा हेरी हेरी कन साह्रै शुद्ध गरी, जस्तै कि त्यो किताबमा श्री गुरु चरण चरण लेखेकोलाई चरण लेखेको छ नि, हो त्यही गरी चरण सरोज रज निज मनु मुकुरु सुधारी भनेर किताब हेरेर हेरी हेरी एउटा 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 किताब हेरेर चाहिँ आफूले पढेर त्यो पाठ गर्नुपर्छ। अब म यसको अर्थहरू भन्छु है त। अब म सुरुकै भन्छु फेरि। श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधारी, बरनउँ रघुबर विमल जसु जो दायक फलचारी। त्यसको अर्थ चाहिँ के छ भन्नुहुन्छ भनेदेखि श्री गुरु महाराजको चरण कमलको धुलोले म मेरो आफ्नो मनरूपी दर्पणलाई पवित्र गरेर श्री रघुवीरको, रघुवीर भनेको रामचन्द्रजी भगवानको निर्मल यसको वर्णन गर्छु, जो चारैवटा फल, धर्मको फल, अर्थको फल, कामको फल र मोक्षको फल दिनेवाला छ भनेर त्यसको अर्थ हो, यसरी हो। अनि त्यस पछाडि अर्को, बुद्धिहीन तनु जानिके सुमिरौँ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। हे पवन कुमार, म तपाईलाई अनुरोध गर्छु, तपाई त जान्नु नै हुन्छ कि मेरो शरीर र बुद्धि चाहिँ निर्बल छ, मलाई शारीरिक बल, सद्बुद्धि एवं ज्ञान दिनुहोस् अनि मेरो दुःख र दोषहरू जे जे छन् त्यसको नाश गरिदिनुहोस् भगवान भनेर हनुमानजीका पिता पवन कुमारलाई चाहिँ अनुरोध गरेको छ अर्को चौपाईमा। अनि त्यस पछाडि बल्ल अब हनुमान चालिसाको 40 कुरोहरू आउँछ है। त्यो अघिको चाहिँ ब्याकग्राउन्ड जस्तो भयो, अघिको मैले जुन 4 हरफ भने त्यो चाहिँ ब्याकग्राउन्ड हो। अब चाहिँ सुरु भयो हनुमान चालिसाको 40वटामा। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत तुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। श्री हनुमानजी, तपाईको जय जय हो, तपाईको ज्ञान र गुण अथाह छ। हे कपीश्वर, तपाईको जय हो। तिनै लोक, स्वर्गलोक, भूलोक र पाताल लोकमा तपाईको कीर्ति छ भगवान। हे पवनसुत, हे अञ्जनी नन्दन भनेको हे पवनका पुत्र र हे अञ्जनीका पुत्र, तपाईभन्दा ठुलो अर्को कुनै पनि बलवान छैन भनेर त्यो श्लोकको अर्थ हो। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कञ्चन वरन विराज सुवेश, कानन कुण्डल कुञ्चित केश। हे महावीर बजरंगबली, तपाई विशेष पराक्रमवाला हुनुहुन्छ। तपाई खराब बुद्धि र कुबुद्धिलाई दूर गर्नुहुन्छ अनि तपाई असल बुद्धिवाला साथीको सहायक हुनुहुन्छ। हे भगवान, तपाई सुनौलो रङ, सुन्दर वस्त्र, कानमा कुण्डल अनि घुँघुरी परेको कपालवाला तपाई, त्यसले तपाईलाई धेरै सुशोभित गराउँछ हे भगवान भनेर भनेको छ। हाथ वज्र ध्वजा विराजे, काँधे मुज जनेऊ साजे, शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन। तपाईको हातमा वज्र अनि ध्वजा छ अनि काँधमा जनैको शोभा छ। हे शंकरका अवतार, हे केसरी नन्दन, तपाईको पराक्रम अनि महान यश संसारभर वन्दना गर्छन् सबैले, सबै प्रख्यात छ भगवान भनेर भनेको छ। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर, प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। तपाईँ प्रकाण्ड विद्याका निशान हुनुहुन्छ, गुणवान अनि अत्यन्त कार्यकुशल भएर श्रीरामको काज गर्नलाई आतुर हुनुहुन्छ। तपाईँ श्रीराम चरित्र सुन्दाखेरि यति आनन्द मान्नुहुन्छ कि श्रीराम, सीता अनि लखन भनेको लक्ष्मण तपाईँको हृदयमा बसिरहनु भएको छ भगवान भनेर भनेको छ। प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया भनेको त्यही हो। राम लखन सीता तपाईँको हृदयमा विराजमान हुनुहुन्छ भगवान भनेको। सूक्ष्म रूप धरि सियाई दिखावा, विकट रूप धरि लंका जरावा, भीम रूप धरि असुर संहारे, रामचन्द्र के काज सवारे। आफू सानोमा सानो रूप धारण गरेर सीताजीलाई दर्शन दिनुभयो अनि भयङ्कर रूप धारण गरेर लङ्कालाई जलाइदिनु भयो। आफ्नो विकराल रूप धारण गरेर राक्षसहरूलाई मार्नुभयो अनि रामचन्द्रजीको उद्देश्यलाई सफल गराउनु भयो भगवान भनेर भनेको छ। लाय सजीवन लखन जियाए, श्री रघुवीर हर शिवर लाए, रघुपति किन्ही बहुत बडाई, तुम मम प्रिय भरत ही सम भाई। आफैले सञ्जीवनी बुटी ल्याएर लक्ष्मणजीलाई बिउजाइदिनु भयो। बेहोस भएर ढल्नु भएको लक्ष्मणजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सञ्जीवनी बुटी ल्याउनु पर्ने भयो। हनुमानजी चाहिँ सञ्जीवनी बुटी लिन जाँदाखेरि उहाँले सञ्जीवनी बुटी त कता हो कता, उहाँले त पहाडै बोकेर ल्याएर सञ्जीवनी बुटी पहाडै लक्ष्मणजीको छेउमा ल्याएर राखेर उहाँले सञ्जीवनी बुटी ल्याएर लक्ष्मणजीको ज्यान बचाउनु भएको थियो। रामचन्द्रजी पनि तपाईँको यति धेरै प्रशंसा गर्नुहुन्छ कि अनि उहाँले भन्नुभएको छ, रामचन्द्रजीले भन्नुभएको छ, हे हनुमान, तिमी त मेरा भरत जस्तै प्यारो भाइ हो है भनेर भन्नुभएको छ। सहस वदन तुम्हारो जस गावै, अस कही श्रीपति कण्ठ लगावै, सनकादिक ब्रह्मादि मुनीसा, नारद शारद सहित ईसा। श्री रामले तिमी त भरत जस्तै मेरो प्यारो भाइ हो भनेर हृदयमा टाँसेर गला लगाउनु भयो। अनि तिम्रो यस हजार मुखले भन्दाखेरि पनि गाइ नसकिने सराहनीय छ भनेर भन्नुभयो। सनकादिक ब्रह्मादि मुनिसा नारद शारद सहित ईशा भनेको छ। श्री सनक, श्री सनातन, श्री सनन्दन, श्री सनत कुमार आदि ब्रह्मा आदि देवता, नारदजी, सरस्वतीजी र शेषनागजी सबै तपाईँको गुणगान गाउनुहुन्छ हनुमानजी भनेर चाहिँ यो श्लोकले भनेको छ। जम कुबेर दिक्पाल जहाँ ते, कवि कोविद कहीँ सके कहाँ ते। यमराज, जम भनेको यमराज, कुबेर अनि सबै दिशाका रक्षक 10 दिक्पाल भन्छन् नि, हो त्यो दिक्पाल अनि कविहरू, विद्वानहरू, पण्डित जो पनि तपाईँको यसको वर्णन नगरी रहन सक्दैन। तुम उपकार सुग्रीवहि किन्हा, राम मिलाया राजपद दिन्हा, तुम्हारो मन्त्र विभीषण माना, लङ्केश्वर भए सब जग जाना।
तपाईले सुग्रीवजीलाई रामसँग मिलाएर कत्रो ठुलो उपकार गर्नुभयो, जसको कारणले सुग्रीव राजा बने। तिम्रो मन्त्र, तपाईको मन्त्र चाहिँ विभीषणले मान्दाखेरि लङ्काका लङ्केश्वर भएर चाहिँ लङ्काका राजा भए। त्यो सबै कुरा संसारले जान्दछ भनेर चाहिँ भनेको छ। जुग सहस्त्र जोजन पर भानु, लिल्यो ताही मधुर फल जानु। प्रभु मुद्रिका मेली मुख माही, जलधि लागी गए अचरज नाही। जो सूर्य त्यति धेरै टाढा, त्यत्रो योजन टाढामा हुनुहुन्छ, त्यहाँ पुग्नलाई चाहिँ 1000 जुग लाग्छ। 2000 योजनको त दूरीमा सूर्य हुनुहुन्छ। त्यति टाढा भएको सूर्य त्यसलाई तपाईँले गएर चाहिँ एउटा मिठो फल सम्झेर निलिदिनु भयो भगवान भनेर चाहिँ भनेको छ। प्रभु मुद्रिका मेली मुख माही, जलाधि लागि गए अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। तपाईले रामचन्द्रको औँठी मुखमा राखेर समुद्रै नाग्दिनु भयो उडेर। अनि यो कुरो त आश्चर्यजनकै होइन तपाईँको शक्तिको अगाडि, त्यति धेरै शक्तिशाली हुनुहुन्छ तपाईँ। संसारमा जति धेरै कठिन कठिन काम छन् ती सबै कामहरू चाहिँ फत्ते गर्नलाई तपाईँको कृपा मात्र पनि पर्याप्त छ। त्यसैले सहज हुन्छ हे भगवान भनेर भनेको छ। राम दुआरे तुम रखवारे, हो तना आज्ञा बिन पैसारे। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहु को डरना। श्री रामचन्द्रजीले को ढोकाइमा रक्षक बस्नुहुने तपाईँ रक्षक हो, रखवाले हो। तपाईँको आज्ञा बिना रामचन्द्रजीसम्म कोही पनि पुग्न सक्दैन, कोही भेट्न पनि सक्दैन। तपाईँको प्रसन्नता बिना रामले कृपा पनि दिनुहुन्न। रामको कृपा दुर्लभ छ। जो तपाईँको शरणमा जान्छन् उसले सबै आनन्द प्राप्त गर्छ। अनि तपाईँ रक्षकै भएपछि त हामी सबैलाई के को डर र, कसलाई कसको डर र? हनुमानजी नै आफै रक्षक भएपछि त। आपन तेज समारो आपै, तिनो लोक हाँकते कापै। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै। तपाईको सिवाय तपाईको वेगलाई, तपाईको शक्तिलाई कसैले पनि रोक्न सक्दैन। तपाईको गर्जनाले तीन लोकै काँपेर उठ्छ। जहाँ महावीर हनुमानजीको नाउँ सुनिन्छ त्यहाँ भूत प्रेत पिशाच केही कुरो पनि यहाँ आएर भट्किन सक्दैन भगवान भनेर भनेको छ। नासै रोग हरै सब पीरा, जपत निरन्तर हनुमत वीरा। संकट ते हनुमान छुडावै, मन क्रम वचन ध्यान जो लावै। हे वीर हनुमानजी, तपाईको निरन्तर जाप गर्दाखेरि रोग सबै जान्छ अनि सबै पीडाहरू मेटिन्छ। हे हनुमानजी, मन क्रम वचन यो तिनटाले चाहिँ तपाईमा ध्यान यति धेरै लाग्छ कि जसले चाहिँ मन क्रम वचनले चाहिँ तपाईको ध्यान गर्छन् जो कोहीले, त्यसका हरेक किसिमका सङ्कटहरू सबै तपाईले छुटाइदिनुहुन्छ भगवान भनेर भनेको छ।
सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावै, सोई अमित जीवन फल पावै। तपस्वी राजा श्री रामचन्द्रजी सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। उहाँको चाहिँ सबै कामहरू सहज गर्नलाई तपाईले कति सजिलो पारिदिनु भयो, तपाईले कत्रो ठुलो भूमिका खेल्नुभयो भगवान, कत्रो ठुलो काम गर्नुभयो भगवान भनेर भनेको छ। जोसँग चाहिँ तपाईको कृपा हुन्छ, जसलाई तपाईले कृपा दिनुहुन्छ, उसले जुनसुकै अभिलाषा गरे पनि फल पाउँछ पाउँछ र उसको जीवनमा चाहिँ केही सीमै हुँदैन, त्यति धेरै फल पाउँछ। चारो जुग परताप तुम्हारा, हे परसिद्ध जगत उजियारा। साधु सन्त के तुम रखवारे, असुर निकन्दन राम दुलारे। चारै युग, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुगमा तपाईको यश फैलिएको छ। जगतमा तपाईको कीर्तिमान सर्वत्र प्रकाशमान छ। साधु सन्त सबै चाहिँ तपाईका दुलार गर्छन्, तिनीहरू सबैको तपाईले रक्षा गर्नुहुन्छ अनि दुष्टको नाश गर्नुहुन्छ भगवान। अष्टसिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तपाईले यस्तो वरदान पाउनुभयो कि जानकी माताबाट 8वटा सिद्धि प्राप्त गर्नुभयो। ती 8वटा सिद्धि के के हुन् भन्दा अणिमा। अणिमा भनेको कसैलाई देखिँदैन, तर कठिनभन्दा कठिन पदार्थमा प्रवेश गर्न सक्ने जुन शक्ति छ त्यो तपाईमा छ। महिमा, जसमा योगी तपाईलाई ठुलो बनाइदिन्छ। भनेपछि यो महिमा भन्नेले चाहिँ हनुमानजीलाई ठुलो बनाइदिँदो रहेछ। गरिमा, साधकले आफूले चाहेपछि जति चाहे त्यति भारी बनाइदिने, भारी भनेपछि वेट भएको। लघिमा, अब अघि भारी बनाइदियो, यो लघिमा भनेपछि हल्का बनाइदिने रहेछ। प्राप्ति, इच्छित पदार्थको प्राप्ति हुने। प्रकाम्य, इच्छा हुनेमा, इच्छा भएपछि पृथ्वीमा बस्न पनि सक्ने, आकाशमा उड्न पनि सक्ने। ईशित्व, जस्तो जस्तो भए पनि शासनमा सामर्थ्य हुने, शासन गर्नले। वशित्व, टाढा टाढाकोलाई पनि बसमा पार्न सक्ने। यी चाहिँ 8वटा चाहिँ सिद्धिहरू सीता माताले हनुमानजीलाई दिनुभएको भएर उहाँ चाहिँ अहिले पनि अजर हुनुहुन्छ र अमर हुनुहुन्छ। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन रामको पावै, जन्म जन्म के दुख बिसरावै। तपाई निरन्तर रघुनाथजीको शरणमा रहनुहुन्छ, श्रीरामजीको शरणमै हुनुहुन्छ, जसले गर्दाखेरि तपाईसँग आउँदाखेरि तपाईको ध्यान गर्दा बुढो हुन र असाध्य रोगहरूबाट छुटकारा पाउनलाई राम नाम नै औषधि भएको छ, औषधि हुन्छ। तुम्हारे भजन रामको पावै, जन्म जन्म के दुख बिसरावै। अन्तकाल रघुबरपुर जाई, जहाँ जन्म हरि भक्त कहाई। तपाईको भजन गर्दाखेरि श्री रामजीको प्राप्त हुन्छ, रामजी पाइन्छ भनौँ न, हामीले रामजीलाई पनि पाउन सक्छौँ। अनि जन्म जन्मान्तरसम्म दुःखहरू चाहिँ दूर हुन्छ भगवान। अन्त समयसम्म अन्तकाल परपरसम्मको कालसम्म पनि रघुनाथजीको धाममा जान पाइन्छ। अनि फेरि जन्म लियो भने पनि फेरि भक्ति भएर राम भक्त पनि होइन्छ तपाईको भक्ति गर्दाखेरि भनेर भनेको छ। और देवता चितन धरई हनुमत से सर्व सुख करई। हे हनुमानजी, तपाईको सेवा गर्दा सबै प्रकारको सुख मिल्छ, फेरि अन्य कुनै पनि भगवानको सेवा गर्नुपर्ने जरुरतै छैन। संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलवीरा। हे वीर हनुमानजी, जो आफ्नो तपाईको चाहिँ गुणगान गाउँछन् उसलाई चाहिँ सबै सङ्कट कटिन्छ अनि सबै पीडाहरू पनि मेटिन्छ। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो शतबार पाठ कर कोही, छुटही बन्दी महासुख होई। हे स्वामी हनुमानजी, तपाईको जय होस्, जय होस्, जय होस्। तपाई हामी उपर कृपालु गुरुको जत्तिकै कृपा दिनुहोस् भगवान। जसले चाहिँ यो हनुमान चालिसालाई 100 चोटि पाठ गर्छ ऊ सबै बन्धनबाट छुट्छ र महासुख पाउँछ भनेर भनेको छ। जो यह पढै हनुमान चालिसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरिचेरा, की जय नाथ हृदय महाडेरा। भगवान शङ्करले यो हनुमान चालिसा लेखाउनु भयो, त्यसैले यो साक्षी छ कि जो यो हनुमान चालिसालाई पढ्छ उसले निश्चय नै सफलता प्राप्त गर्छ। हे नाथ हनुमानजी, श्री तुलसीदास सधैँ नै रामको दास हुनुहुन्थ्यो, त्यसैले तपाईँको हृदयमा तुलसीदास चाहिँ बस्नुभयो। पवन तनय सङ्कट हरन मङ्गल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप। हे सङ्कट मोचन पवन कुमार, तपाईँ आनन्द र मङ्गलको स्वरूप हुनुहुन्छ। हे देवराज, तपाईँ श्री राम सीता अनि लक्ष्मण सहित मेरो हृदयमा निवास गर्नुहोस् भगवान भनेर भनेको छ। लास्टमा पनि हनुमानजीका पिता पवन कुमारलाई स्मरण गरेर हे पवन कुमार भनेपछि पवनका छोरा, अनि तपाईँ आनन्द र मङ्गलको स्वरूप हुनुहुन्छ भगवान। हे देवराज, हे देवताका राजा भगवान, राजै सरह हुनुहुन्छ। अनि तपाईँ श्री राम सीताजी अनि लक्ष्मण सहित मेरो हृदयमा निवास गर्नुहोस् भगवान भनेर भनेको छ। अनि हनुमानजीलाई कोटि कोटि प्रणाम छ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। यो हनुमान चालिसा चाहिँ साँच्चै नै साह्रै नै शक्तिशाली किताब छ। यो तुलसीदासजी भगवानले, तुलसीदासजी गुरु महाराजले उहाँले चाहिँ लेख्नु भएर सिद्ध गराइवरी सर्वसाधारणको लागि प्रकाशन गर्नुभएको हो। र जो कोही पनि अप्ठ्यारोमा गाह्रोमा हुनुहुन्छ, कति काम भएको छैन अनि ऋणमा चुर्लुम्म डुब्नु भएको छ, घरमा दुःख बिमारीले सताइरहन्छ, भनेको कुराहरू पुग्दैन, भूत प्रेत पिशाचको र अरू कुनै त्यस्तो खराब नजरहरूको दोष छ भन्ने आफूलाई लाग्छ भनेदेखि तपाईँहरू जो कोहीले पनि यो हनुमान चालिसा पाठ गर्नुहोस्। म पनि पाठ गर्छु। मैले पाठ गरेको खै कति 9-10 वर्ष भयो होला, तर म रेगुलर रूपमा गरेको पनि 4-5 वर्ष भयो। 4-5 वर्ष चाहिँ म बिहान बेलुकै पढ्छु। र यो पढिसकेपछि भगवान हनुमानजीले साँच्चै नै कृपा वर्षाउनुहुन्छ। तपाईँले मागेको मात्रै होइन, मागेको भन्दा 4 गुणा 10 गुणा दिनुहुन्छ। तपाईँले एउटा कुरा मागेर तपाईँ हनुमानजीलाई तपाईँ रिक्वेस्ट गर्दै बिन्ती गर्दै चालिसा पाठ गर्न थाल्नुहुन्छ, तर हनुमानजीले त्योभन्दा धेरै दिनुहुन्छ, अर्कै दिनुहुन्छ, आफूले सोच्दै नसोचेको दिनुहुन्छ। र बालबच्चाहरूले पनि सबैले आफ्नो अनुसरण गर्छन् र सबै सही लाइनमा सही कार्यमा लाग्छन्। र यो गर्नलाई त्यत्रो ठुलो कुरो पनि छैन, सजिलो छ। बिहान 10-15 मिनट लाग्छ पाठ गर्नलाई। सधैँ दिनै पछि बिहान बिहान पाठ गर्नुभयो भने अनि हाम्रो घरमा मङ्गल भित्रिन्छ, मङ्गल धुन बज्छ, मङ्गल मूर्ति आउनुहुन्छ, दर्शन गर्नुहुन्छ। जहाँ हनुमानजीको गुणगान, रामजीको गुणगान गरो त्यहाँ हनुमानजी आई छोड्दै छोड्नुहुन्न। ल हवस् त, हजुरहरूले अन्तिमसम्म मेरो च्यानल हेर्नुभएकोमा हजुरहरूलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नयाँ नयाँ छ है, म यो भिडियो पनि नयाँ नयाँ बनाउँदैछु। अब पछि म चाहिँ अलिक राम्रो, अलिक धेरै त्यस्तो प्रगति हुने भयो भनेदेखि चाहिँ म अलिकति राम्ररी यसलाई परिमार्जन गरेर बनाउँछु। अब म अहिले चाहिँ यसो सिकारु छु, सिक्दैछु। मैले गरेका भनेका कुराहरूमा धेरै त्रुटि भयो होला, हजुरहरूले कमेन्ट गरेर सुझाव दिनुहोला है। मेरो च्यानल अमृत साधना च्यानलमा यहाँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। नमस्कार, शुभरात्रि।